दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै छोडी गयौ रुन कहाँ जानु।
एउटा घर बनाउने ठाउँमा यति मिठो आवाज गुन्जियो, त्यो आवाजले मलाई तान्यो र त्यो आवाज खोज्न पुगेँ। त्यहाँ त दाङका किम विश्वकर्मा रहेछन्। प्रत्यक्ष दोहोरीमा सर्वाधिक रुचाएकी टिका सानुलाई लाइभ दोहोरी गाउन सिकाउने यिनै थिए, तर आज यिनी गुमनाम छन्।
स्टेज कार्यक्रमहरूदेखि लिएर गीत, दोहोरी गीतहरू सिकाउनेदेखि लिएर उहाँलाई चाहिँ मैले गरेको नै हो।
टिका सानुलाई दोहोरी गीत सिकाउने तपाईँ मिठो गाउँछन्। स्वरको कुरा गर्ने हो भने प्रशंसा गरी साध्य छैन। कलाकार सबै चिन्छन्, तर उनलाई दुःखले कहिले छोडेन। हिजो रिक्सा चालक भए, त्यहाँबाट पनि डुबे। कलाकारको हक हितका लागि उनले एउटा संस्था खोले, त्यहाँ पनि करोडौँ ऋण लागेर अन्तत संस्था बन्द गरेर आउनु पर्यो। अझ काठमाडौँमा घर बनाउने ठाउँमा इट्टा बोक्छन्। सपना देखेका छन् अझै गायक बन्छु, तर पुरा हुन सकेको छैन। गायिका टिका सानुलाई पनि यो कुरा थाहा छैन। हामीले यो भिडियो निर्माण गर्दै गर्दा सोध्यौँ, टिका सानुलाई तपाईँ यसरी काम गर्नुहुन्छ भन्ने थाहा छ? तर उनले भने, अह, मैले टिका बहिनीलाई जानकारी दिनै सकिनँ, उनलाई म यस्तो अवस्थामा छु भनेर भन्नै सक्दिनँ। अनि तपाईँ आज यस्तो अवस्थामा हुनुहुन्छ, यो कुरा टिका सानुजीलाई थाहा छ कि छैन?
उहाँलाई थाहा छैन यो कुरा। म काठमाडौँ आएको, यसरी यो काम गर्दै गरेको भन्ने कुरा उहाँलाई मैले बताएको छैन, भनेको छैन।
हामी निशब्द भयौँ। आवाजले मात्र होइन, दुःखले पनि तान्यो हामीलाई। गरिबीकै कारण उनी यो अवस्थामा आइपुगे। सायद केही आर्थिक अवस्था कमजोर थिएन भने आज खिम नेपालको चर्चित गायकहरूको लिस्टमा हुन्थे।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
तपाईँलाई गीत सङ्गीतको नसाले करोडौँको ऋण लगाइदियो।
हजुर हजुर हो।
के गर्नुहुन्छ त अब, यो कसरी तिर्नुहुन्छ त तपाईँले?
म जसरी हुन्छ कमाएर तिर्छु।
सकिन्छ त यो जुनीमा तिर्न सकिएला जस्तो लाग्छ?
लाग्छ, सकिन्छ।
उनलाई त्यति धेरै साथ र सहयोग नभइसकेपछि मैले र लालीगुराँस टिमले उनलाई गीत गाउन सहज बनाउने वातावरण पनि खोज्ने प्रतिबद्धता व्यक्त गर्यौँ। कुराकानीकै क्रममा उनी निकै भावुक भए। सङ्घर्ष सम्झिए, दुःख सम्झिए, आफ्नो जीवन सम्झिए, केही रहेनछ जीवन भनेर हरेस खाएका रहेछन्। अब उनको जीवनलाई सहज बनाउने काम तपाईँ हाम्रो हो। सबैले सक्दो सहयोग गरौँ र यो भिडियो सबैतिर सेयर गरौँ र उनको जीवनमा सहजता र सरलतातर्फ धकेल्ने काम हामीले गरौँ भन्दै लाग्छौँ कुराकानीतर्फ। मसँग भएको यो 2000 रुपियाँ तपाईँलाई चिया खर्चको रूपमा दिन्छु दाइ। भोलि आम दर्शकले सहयोग गर्नुभएछ, तपाईँलाई अवश्य सहयोग गर्नुहुन्छ, किनभने यो ठुलो तपाईँको सपना पुरा हुनेछ। चिया खानुहोस् या कलाकार बन्नका लागि तपाईँले यसलाई जोगाउनुहोस्, तपाईँको लागि समाइदिनु होला है।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु र क्यामेरामा सिराज गौतम हुनुहुन्छ। यो सुरुवातको केही स्टोरीबाट पनि तपाईँलाई थाहा भइसक्यो आज कस्तो अन्तर्वार्ता हुँदैछ, कोसँग भन्ने। खिम अविरल, जसको आवाजले मलाई निशब्द बनायो। म यही बाटो हिँड्दै थिएँ, बाटो हिँड्दै गर्ने क्रममा एउटा घर निर्माण भइराखेको ठाउँमा मिठो आवाजमा गीत गाइराख्नु भएको दाइ भेटेँ, जसको आवाज यति मनसुने भयो, त्यो आवाजले मेरो मन तरङ्गित भयो। केही कुरा गरौँ न भनेर बसेँ। थोरै अन्तरङ्ग कुराकानी गरौँ भन्ने भन्दा नि उहाँसँग केही तिठा मिठा कहाँबाट के हो भन्ने कुरा हुँदाहुँदै उहाँको भित्री कहानी एकदमै घतलाग्दो लाग्यो। त्यो कारण पनि तपाईँहरूको बिचमा देखाउन खोजेको छु। हामीसँग खिम अविरल हुनुहुन्छ। उहाँको वास्तविक नाम, उहाँ कहाँबाट, कस्तो थियो सङ्घर्ष, कसरी यो इट्टा बोक्ने परिस्थितिमा आउनुभयो, कलाकार बन्ने सपना बोकेको खिम अविरलको कहानी अबको क्रममा। खिम दाइ,
धन्यवाद। हजुर, मेरो घर दाङ पर्छ।
हजुरको घर चाहिँ कहाँ हो? दाङ है।
हजुर हो।
कति भयो यहाँ काम गर्न थाल्नुभएको?
यहाँ गर्न लागेको ठ्याक्कै असोज 22 गते म यो ठाउँमा काम गर्ने सिलसिलामा पाइला टेकेको हो।
हजुर, भनेको भर्खर भर्खर आउनुभएको हो।
हजुर, 3 महिना पनि पुगेको छैन।
पहिला कहाँ गर्नुहुन्थ्यो?
पहिला म उतै दाङतिरै गर्थेँ।
यस्तै काम गर्नुहुन्थ्यो?
नै यो गर्दैन थिएँ, अरू व्यवसाय नै गर्थेँ।
के के व्यवसाय थियो?
म पहिला अटो चलाउँथेँ।
अनि के भयो अटो
अटो ऋण लाग्यो अनि बेचिदिएँ।
किन्ने बित्तिकै ऋण लाग्यो?
किनेको 3 वर्ष जति भएको थियो।
हजुर,
3 वर्ष जति त्यो चलाएँ। त्यस पछाडि अब लकडाउन सुरु भयो। यो अहिलेको यो महामारी कोरोनाले गर्दा हुँदा लकडाउनमा चलेन यो व्यवसाय, अनि अब किस्ता तिर्नु पर्यो। त्यसले गर्दा हुँदा बेच्नुपर्ने बाध्यता आइदियो।
तपाईँ एउटा गीत गाइदिनु न, मलाई त एकदमै छोयो तपाईँको आवाजले। के गीतहरू सुन्छु है तपाईँको आवाजबाट?
धनी खान्छन् मिठा र मसिना, मिठा र मसिना, गरिबलाई रात दिन पसिना, आएन गरिबका दिन। आपत विपद के सुनाऊ हजुर, मलाई त ऋणै माथि ऋण। हजुर होइन, यो एकजना एकदमै चर्चित गायक, अलि पुरानो कलाकार ऋषि अधिकारीले गाएको गीत हो।
तपाईँले बनाएको गीत हो कि
मलाई यो असाध्यै मनपर्छ यो गीत, त्यही भएर गाएको हो।
यो गीत जस्तै जीवन छ?
यो वास्तविकता नै हो, मेरो जिन्दगीमा घटेको घटना नै
कहिलेकाहीँ गीत जीवन, जीवन गीत मेल खाँदा कस्तो लाग्छ जीवन?
हो। जीवन कर्कलाको पानी हो। कहिलेकाहीँ जिन्दगी रमाइलो पनि छ, कहिलेकाहीँ उदास लाग्दो पनि छ। सोच्दाखेरि अरू प्राणीको भन्दा मानव जीवन धेरै कष्टकर पनि छ, रमाइलो पनि छ। कहिले धेरै उदास लागेर पनि आउँछ।
यो कति डोका बोक्नुहुन्छ दिनमा?
दिनमा अब त्यस्तो ठ्याक्कै गनिएको छैन, लगभग 80-90 डोका, कम्तीमा 100 डोका जति बोकिन्छ।
यति धेरै बोक्नुपर्छ है दिनभरि।
हजुर हो।
थप्लो गल्ने, शरीर गल्ने हुन्न दाइ बेलुका?
यस्तो भयो। अब सुरुमा त लगभग एक हप्ता जति त मेरो खुट्टा बेसरी दुखेको हो, ढाड दुख्ने, त्यस पछाडि मन्टो दुख्ने गर्यो। अब अहिले बानी परे, अहिले त्यस्तो खासै केही हुँदैन। अब गरिराखेको काम
दिनमा कतिसम्म कमाइ हुन्छ दाइ?
कमाइ त छैन। अब यत्रो मेहनत गरे अनुसारको दिनमा जम्मा 850 रुपियाँ मात्रै हुन्छ कमाइ, कमाइ त छैन।
अटो चला भन्दा त अलि राम्रै भयो नि।
हजुर, अब त्यसमा आफ्नो लगानी चाहियो, जोखिम त्यत्तिकै थियो। अब यसमा अलिकति एक सौरे काम भयो, खासै त्यस्तो ऊ छैन।
त्यो हातले मात्र काम हुन्थ्यो, यो शरीरको पुरा अङ्ग चलाउनु पर्यो।
हजुर हजुर हो हो।
भारिलो जीवन तपाईँले बोक्नु पर्यो। कति वर्ष हुनुभयो दाइ तपाईँ?
म अहिले 37 वर्ष पुगेँ।
छोराछोरी हुनुहुन्न?
दुईवटा छोरा छ,
के गर्नुहुन्छ?
पढ्छन्।
कतिमा पढ्नुहुन्छ?
एउटाले 4मा पढ्छ, एउटाले 6मा पढ्छ। हजुर,
अनि तपाईँ यहाँ आएको, यो काम गरेको परिवारलाई थाहा छ कि छैन?
थाहा छ, थाहा छ परिवारलाई।
के भन्नुहुन्छ भाउजूले?
ठिकै छ, काम गर्दै रहन् भन्ने कुरा थाहा छ।
आखिर हुन त काम सानो ठुलो भनेर मैले भनिनँ होइन, सबै काम एउटै हो, सङ्घर्ष काहीँ न काहीँबाट गर्नुपर्छ। आज करोडौँको महल हुनेहरू पनि हिजो यही सङ्घर्षबाट गुज्रेका थिए। आज तपाईँले चाहिँ यो सङ्घर्ष गर्नुहुन्न भन्ने मेरो धारणा होइन, तैपनि आवाज मिठो रहेछ, चाहना त कलाकार बन्ने थियो कि केही?
एकदमै प्रसङ्ग ल्याइहाल्नुभयो हजुरले। म बाल्यकालदेखि नै गाउँथेँ। म रेडियोमा गीत सुन्थेँ। रेडियोमा गीत सुनेपछि म यस्तै भविष्यमा गएर यस्तै बन्नुपर्छ, गायक बन्नुपर्छ, रेडियोबाटै गीत गाउने चाहिँ गायक बन्नुपर्छ भन्ने मेरो सोच विचार सानैदेखि थियो। र मैले अहिले यो काम गरिरहँदा पनि कला सङ्गीतलाई धेरै माया गर्छु। गायक बन्ने ठुलो सपना हो मेरो, एकदमै भित्रैदेखिको चाहना हो, तर म त्यो पुरा गर्न सकिरहेको छैन अहिलेसम्म।
अहिलेसम्म एउटा पनि गीत रेकर्ड भएन तपाईँको?
एउटा दुईवटा गीतहरू त छन् रेकर्डमा पनि छन्, तर पनि भने जस्तो सफलता पाउन सकेको छैन मैले।
तपाईँको सङ्घर्षको, साङ्गीतिक यात्राको सङ्घर्षको सुरुवात नै फेल खाइदियो तपाईँलाई।
एकदमै एकदमै, किनभने गीत रेकर्ड गर्दा लगानी चाहिन्छ, पैसा चाहिन्छ, अनि गीत रेकर्ड गरिसकेपछि त्यसको लगानी फेरि आउँदैन, गाह्रो छ। अब एकदम चल्नुपर्छ कि अब सामान्य चलाइमा सामान्य भयो भने हुँदैन। त्यसले गर्दा भन्दा पनि एउटा गीत रेकर्ड गऱ्यो अनि त्यस पछाडि फेरि लगानी डुब्यो भने अर्को गीत गर्नै नसक्ने अवस्थाले गर्दा भन्दा म अहिले यस्तो स्थिति भएको हो।
तपाईँको क्षेत्रमा त धेरै कलाकारहरू हुनुहुन्छ त चलेका है, दाङतिरको त अहिले त एकदम चलेका कलाकारहरू हो यो क्षेत्रमा हुनुहुन्छ।
हो, पहिला पहिला पहिलाका धेरै कलाकारहरू हुनुहुन्छ। अब अहिले पनि थुप्रै कलाकारहरू, अब जस्तै दाङकै चेली एउटा टिका सानु पनि हो, एकदमै चिन्छु, टिका सानु चिन्छु।
चिन्नुहुन्छ टिका सानु?
गीत सङ्गीतमा लाग्नुपर्छ भनेर उहाँलाई मैले धेरै सल्लाह सुझाव दिएको हो। उहाँ अहिले एकदमै चल्नु भएको छ, एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा साङ्गीतिक क्षेत्रमा।
सल्लाह सुझाव भन्नाले कसरी? उहाँले गाउँदाखेरि तपाईँसँगै नजिकै हुनुहुन्थ्यो, उहाँलाई गाउने बेलामा सहकार्यता जोड्नु भएको थियो कि कस्तो?
हो, हाम्रो घर नजिकै पर्छ, टिका र मेरो घर नजिकै परेको हुनाले अब साङ्गीतिक क्षेत्रमा पहिलेदेखि रुचि राख्ने बहिनी हुन् उहाँ।
तपाईँको नाम लिइराख्नुहुन्थ्यो कहीँ कतै टिका सानुले हो कि क्या हो? तपाईँ नै हुनुहुन्थ्यो कि उहाँलाई नाम लिने को हो?
सायद होला त्यो, अब उहाँलाई सोध्नु होला नि एकचोटि, उहाँलाई सोधेपछि हुन्छ। तर जेको साङ्गीतिक क्षेत्रमा मैले केही उहाँलाई लाग्नुपर्छ यो कला क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा भनेर धेरै सल्लाह सुझाव र कैयौँ कार्यक्रमहरूमा लाने, स्टेज कार्यक्रमहरूदेखि लिएर गीत दोहोरी गीतहरू सिकाउनेदेखि लिएर उहाँलाई चाहिँ मैले गरेको नै हो।
टिका सानुलाई दोहोरी गीत सिकाउने तपाईँ, अनि तपाईँ आज यस्तो अवस्थामा हुनुहुन्छ, यो कुरा टिका सानुजीलाई थाहा छ कि छैन?
उहाँलाई थाहा छैन यो कुरा, म काठमाडौँ आएको यसरी यो काम गर्दै गरेको भन्ने कुरा उहाँलाई मैले बताएको छैन, भनेको छैन, थाहा छैन उहाँलाई।
कस्तो दुःख लाग्यो। सायद टिकाजीले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने तपाईँको विषयमा थाहा पाउनुभयो भने त कति खिन्नता होला। एउटा शिक्षे, एउटा तपाईँले यो क्षेत्रमा ल्याउनु भएको एउटा सिक्दै गरेकी एक नारी यो क्षेत्रमा यति चर्चामा पुगिसक्नु भएको छ, तर सिकाउने यो अवस्थामा हुनुहुन्छ। टिका सानुको मन कति खिन्नता भइरह होला, कति मन पोलिरह होला, त्यो थाहा छैन। तैपनि मलाई चाहिँ एकदमै दुःख लाग्यो र एउटा खुसी कुरा के पनि लाग्यो भने आज दर्शकहरूलाई थाहा पाउनु हुनेछ यो अन्तर्वार्ता हेरिसकेपछि आज टिका सानुलाई ल्याउने व्यक्ति त यही व्यक्ति पो हुनुहुँदो रहेछ, आज जुन अवस्थामा टिका सानु पुग्नुभयो उहाँको कारण पो रहेछ भन्ने चाहिँ थाहा हुने भयो है।
हजुर,
तपाईँको पुरा नाम भनिदिनु।
मेरो खिम अविरल विश्वकर्मा हो। हजुर हजुर।
त्यहाँ पेसागत रूपमा तपाईँ रिक्सा चालकबाट यहाँ आउनुभयो होइन, अलि तपाईँको व्यवसाय नटिक्नु, अगाडि नबढ्नु कारण एउटा लकडाउनलाई पनि देखाउनु भयो, तैपनि एउटा सङ्घर्ष त थियो होला नि, त्यहाँ गरेको सङ्घर्षहरूलाई थोरै सम्झिनुहोस्।
त्यहाँ रिक्सा चलाउँदाखेरिको अनुभव र अनुभूतिहरू त एकदमै छन् मेरो। अब कहिले रातिमा पनि काम गर्नु पर्थ्यो, अब कहिले नसुतेर काम गर्नु पर्थ्यो, कहिले बिहानै कहिले दिउँसो, कहिले अब धेरै टाढा गएपछि अब बिग्रिने रिक्सा होइन, अब बाटामा चाहिँ अब धकेल्दै लिएको, अब कहिलेकाहीँ अब प्यासेन्जरहरूले, चढ्ने प्यासेन्जरहरूले अब भाडाकै विषयमा लिएर धेरै झगडाहरू गरेको, नराम्रो दुर्वाच्यहरू बोलेको, ती दिनहरू सम्झिँदाखेरि एकदमै कहाली लाग्छ, दुःख लागेर आउँछ होइन। र एकदमै नसम्झ्यौँ भने पनि सम्झना आइहाल्छ ती दिनहरू।
यहाँ आउँदा आफूलाई कतिको आत्मग्लानि हुन्छ यो कामप्रति?
मलाई के लाग्छ भने मेरो बाटो एउटा, काम एउटा जस्तो लाग्छ एकदमै। हुन त काम एउटा नाली सोगर्ने पनि कामै हो, टोयलेट सफा गर्ने पनि कामै हो, यो सबै मान्छेले नै गर्नुपर्छ। तर मलाई के लाग्छ भनेपछि म जुन ठाउँमा जानुपर्ने हो, जे गर्नुपर्ने हो, आज मैले त्यो गर्न सकिनँ। त्यो भएर एकदमै आत्मग्लानीको महसुस हुन्छ मलाई। कामप्रति भन्दा पनि मेरो उद्देश्य फरक, मेरो क्षमता र कला अनुसारको मैले गर्न सकिनँ आजसम्म भन्ने मलाई लाग्छ।
त्यो तपाईँको भनाइले निशब्द पनि बनाएको छ, सायद तपाईँको चाहना कलाकार बन्नु थियो। केही गीतहरू सुनौ, त्यसपछि थोरै अझै भित्री रूपमा तपाईँसँग केन्द्रित हुन्छ। तपाईँलाई मनपर्ने गीतहरू या तपाईँको जीवनमा मेल खाने गीतहरू।
मलाई प्रायः जसो दुःखकै गीतहरू मनपर्छ, किनभने म एकदमै गरिब परिवारबाट, दुखी जिन्दगीबाट आएको हो। त्यही भएर अब दुखान्त गीतहरू प्रायः जसो मलाई एकदम मनपर्ने गीत हो। मैले प्रायः जसो अत्यन्त पुरानो एकदमै लोकप्रिय गायक खड्ग गर्बुजाका गीतहरू गाउने गर्थेँ मैले स्कुले जिन्दगीमा होइन। मेला महोत्सवमा के अरे गाउँमा कहिलेकाहीँ कार्यक्रमहरू भयो भने उहाँको गीतहरू गाउँथेँ। त्यसले गर्दा मैले एउटा चाहिँ उहाँकै सम्झनामा यतिखेर म दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु। हे गयो भावी निधारमा लेखेर, निधारमा लेखेर, के गर्नु र सुनारीमा अर्कैको देखेर, बेनी बजार काली गण्डकी, हाँसी खेली सुनारीमा रमाउने बेलामा रोएर गयो जिन्दगी। हाँसी खेली सुनारीमा रमाउने बेलामा रोएर गयो जिन्दगी। हजुर,
के कुरालाई अलि रुन मन लाग्छ तपाईँको जीवनले? के कुरा त्यस्तो जीवन त आफूलाई यी पीडाका गीतहरू मात्र गाइराख्न मन लाग्ने परिस्थिति बन्छ, त्यस्ता छ?
म अलिकति विकट पहाडी इलाकामा जन्मेको, एकान्त वातावरण मन पराउने, अरूको दुःखभन्दा आफ्नो के अरे आफ्नो दुःखभन्दा अरूको दुःखले मन छुने गरेको कारणले र बाल्यकालमा अलि धेरै दुःख पाएँ मैले होइन। अब दाउरा काट्ने, घाँस काट्ने, ग्वाला गर्ने, अनि घाँस काट्न जाँदाखेरि रुखबाट लडेर हात भाँचेको, त्यस्ता पीडादायी कुराहरूले गर्दा मलाई एकदम दुखान्त गीतहरू मनपर्छ। हेर्नुहोस्,
तपाईँको चेली आज यति लोकप्रिय कार्यक्रममा जो राम्रो दोहोरी गाउने गायिका हुनुहुन्छ, हिजो तपाईँले दोहोरी गाउन सिकाउनु भयो, टिका सानो नचिन्ने आज कोही हुनुहुन्न, त्यसले खुसी बनाउँछ?
खुसी नै लाग्छ, किनभने अब आफूले यो क्षेत्रमा अहिलेसम्म प्रगति गर्न नसके पनि आफूले शिक्षा दिएको चेलीले अब एकदमै कलाकारिता क्षेत्रबाट अब त्यतिका चर्चा परिचर्चा पाउँदाखेरि मैले नै भनौँ मैले नै सफलता पाएको जस्तो मलाई महसुस हुन्छ।
दर्शकवृन्द, एउटा जानकारी पनि तपाईँहरूलाई, यो एउटा हामीले नसोचेको भिडियो निर्माण गर्न बाध्य भएका छौँ। हुन त गरिब देश, गरिब जनता अनि त्यहाँ गरिबीले पिल्छेको परिस्थिति, कोही डाक्टर पाइलट बन्छु भनेर सपना देख्छन्, अन्तिममा इँटा भट्टामा काम गर्न पुग्नुपर्ने हुन्छ। कोही निकै ठुलो पढेर विद्वान बन्छु भन्छन्, अन्तिममा कपडा पसल या कुनै न कुनै सडकमा व्यापार गर्न पुग्ने परिस्थिति बन्छ। कोही नपढेर यो देशको ठुलो ओहदामा बसेका हुन्छन्। सबैको आफ्नो आफ्नो व्यक्तित्व, आफ्नै पीडाहरू छ, तर यो पीडा अलि बेग्लै लाग्यो र चित्रण गर्न मन लाग्यो।
हुन त यो भिडियो हेरेर दर्शकहरूले पनि एक खालको अनुभूति व्यक्त गर्लान्। हामी यो बिल्कुलै अर्कै तरिकाले प्रस्तुत हुन खोजेका थियौँ, तर भित्र प्रवेश गर्दै गर्दा उहाँको पीडा र उहाँको जीवन अलिक कठिनाइ लाग्यो, त्यो भएर मैले भिडियोमा उतार्ने कोसिस गरेको छु। आवाज जति मिठो छ, तपाईँको प्रतिभा जति राम्रो छ, त्यसलाई उतार्न सक्नु भएको छैन, यो दुःखको कुरा छँदैछ। तपाईँ यहाँ बस्दाखेरि तपाईँलाई सहायता कसले गरिरहनु भएको छ?
मलाई विशेष गरेर अब म काम अब यहाँ काम खोज्दै आएको हो। अब म किन काम खोज्दै आएको हो भन्दा मैले विगतमा एउटा कला सम्बन्धी संस्था पनि चलाएको थिएँ, कलाकारिता मञ्च भन्ने। र गीत सङ्गीतमा म साह्रै रुचि भएको हुनाले गीत सङ्गीतमा सफलता पाउनुको लागि विभिन्न ठाउँ ठाउँमा जाने अब र संस्था स्थापना गरियो। संस्था मार्फत अब मेरो कला र गलालाई म अगाडि बढाउँछु भन्ने उद्देश्यको साथमा म लागेँ।
कुन संस्था थियो?
कलाकारिता मञ्च दाङ भन्ने संस्था थियो। त्यो संस्थामा लाग्दाखेरि अब संस्था सञ्चालक समितिका साथीहरूले पनि अब खासै मलाई त्यति सपोर्ट गर्न सक्नु भएन र मेरो गीत सङ्गीतप्रतिको अत्यन्त रुचि चाहना भएकै कारणले गर्दा भन्दा मैले त्यो संस्था एकदमै ऋणी काटेर साहुसँग चर्को ब्याजदरमा लिएर संस्था चलाउने र कार्यक्रमहरू गर्ने गरेँ, जसले गर्दा भन्दा मलाई धेरै ऋण लाग्यो, एकदम लाखौँ करोडौँ ऋण लाग्यो। अब त्यो ऋणकै कारणले गर्दा भन्दा म यो ठाउँसम्म अब मरे मरिन्छ, जस्तोसुकै जेसुकै दुःख भोग्नु परे परिन्छ भन्दै काठमाडौँतिर लागेको हो। र
कति कति लाख ऋण छ तपाईँ?
सबै जोड्दाखेरि 80 लाख जति पुग्नु होला। अनि
80 लाख ऋण छ तपाईँसँग।
साउ ब्याज जोड्दाखेरि त्यति पुग्नु जाला। अनि
कसरी तिरिसक्नुहुन्छ त यत्रो ठुलो ऋण?
अब एकदमै गाह्रो त गाह्रो छ, सोच्दाखेरि पनि कस्तो हुन्छ कस्तो मन होइन, तर पनि
त्यो ऋणले निद्रा लाग्छ?
यस्तो हुन्छ। अब कहिलेकाहीँ लागेको निन्द्रा पनि खुल्छ, कहिलेकाहीँ अब सोच्दा सोच्दा निदाउने रहेछु, यस्तो हुन्छ।
अत्याउँदैन मन?
अत्याएर पनि के गर्नु,
यहाँ त तपाईँको 25-30 हजार पनि आउँदैन, तपाईँको ऋणको त त्यो ब्याज पनि तिर्न पुग्दैन त।
पुग्दैन पुग्दैन हो। दर्शक श्रोताले अचम्म मान्नु होला,
के गर्नुहुन्छ त?
समयले बताउँछ। म यतिखेर
म त तपाईँ यति गहिरो खाडलमा हुनुहुन्छ भन्ने सोचेकै थिइनँ। रिक्सा डुब्यो, त्यसपछि ठिकै छ बेचेर त्यसको साउ तिर्नुभयो होला, हल्का 1-2 लाख ऋण होला, त्यो ऋणले चाहिँ तपाईँ त्यो तिरौँला अनि आफ्नो जीवन चलाउला भनेर पाएको होला भन्ठाने त मैले।
हो, वास्तविकता चाहिँ धेरै गहिरो छ मेरो। म विशेष गरेर चर्को ब्याजदरमा गएर नै अलिकति म अप्ठ्यारोमा परेको हो। र संस्था
तपाईँले खास साउ कति लिनुभएको थियो र अहिले 80 लाख पुग्यो?
सौ त्यस्तै 40 लाख जति होला।
के का लागि यति धेरै लिनुभयो त?
मैले विशेष गरेर संस्थाकै लागि ल्याएको थिएँ।
त्यो संस्था किन डुब्यो?
त्यो यस्तो भयो, अब कार्यक्रमहरू गरियो, कार्यक्रम गरिसकेपछि अब आयोजना गरिसकेपछि अन्तिममा टुङ्ग्याउनै पर्ने जसरी भए पनि अब सञ्चालक समितिहरूले खासै साथ सपोर्ट दिन सक्नु भएन।
कलाकारहरू लगेर गीत गाउने बनाउनुहुन्थ्यो?
हो हो
को को जानुभयो तपाईँको कार्यकालमा?
जानुभएको थियो, अब धेरै कलाकारहरू जानुभएको थियो।
चलेको कलाकारहरू नाम?
चलेको यस्तो यो गोविन्द बिरै कान्छा, उतै दाङतिरकै कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लगेको थिएँ मैले। अब विशेष गरेर नयाँ प्रतिभाहरूलाई पनि त्यो गर्थेँ, ल्याउने कार्यक्रमहरू, प्रतिस्पर्धात्मक कार्यक्रमहरू गराउँथेँ।
लाइभ दोहोरी कार्यक्रम गर्नुहुन्थ्यो।
लाइभ दोहोरी पनि हुन्थ्यो। अब नृत्य अनि गीत भयो, अभिनयतिर यस्ता यस्ता मा पनि मैले उ गर्थेँ, प्रतिस्पर्धाहरू गराउँथेँ। प्राइज दिनु पऱ्यो होइन, थुप्रै खर्चहरू अनि टेन्टको हरेक खर्चहरू हुन्छ नि। अब भन्दाखेरि एउटा ऊ हुन्छ होइन, कार्यक्रम गर्ने भन्ने हुन्छ, तर धेरै खर्च लाग्ने भयो। वार्षिक प्रतिवेदन संस्थाको अफिस भाडा भयो, त्यस पछाडि यो आय व्यय हुन्छ नि, लेखा परीक्षण त्यो भयो। हरेक कुराहरूलाई जोड्दाखेरि एकदम गाह्रो हुँदो रहेछ, हेर्नुहोस् गाह्रो भयो।
अब संस्था चलाउने बेलामा तपाईँहरूको टिम भए, ऋण बोक्ने बेला तपाईँ एक्लो हुनुभयो?
हो हो।
टिम चाहिँ कहाँ गयो त?
टिम चाहिँ अहिले उतै हुनुहुन्छ, गाउँतिरै हुनुहुन्छ।
उहाँहरूले चाहिँ ऋण नतिर्दिनु थियो?
यसमा उहाँहरूले अब जति बोलाए पनि आउनु भएन। नआउँदाखेरि कार्यक्रमको आयोजना गरिन्थ्यो अनि एक्लै अन्तिममा एक्लै होइन्थ्यो।
यति ठुलो मोह तपाईँलाई गीत सङ्गीतप्रति?
हो, यो सबै गीत सङ्गीतको नसाले नै मलाई लगेको हो फेरि।
तपाईँलाई गीत सङ्गीतको नसाले करोडौँको ऋण लगाइदियो।
हजुर हजुर हो।
के गर्नुहुन्छ त अब, यो कसरी तिर्नुहुन्छ त तपाईँले?
म जसरी हुन्छ कमाएर तिर्छु।
सकिन्छ त यो जुनीमा तिर्न सकिएला जस्तो लाग्छ?
लाग्छ, सकिन्छ। मैले हिम्मत हारेको छैन।
कुन बेला अलिकति मन बहकिन्छ, कुन बेला तपाईँलाई एकदमै दुःख लाग्छ?
अब जुन गीत सङ्गीतमा उचाइ चुम्नुपर्ने हो, अब त्यो उचाइ चुम्न नसक्दाखेरिको जो कल्पना हुन्छ त्यतिखेर चाहिँ एकदम मन बहकाउँछ। अब धेरै छटपटी छुट्छ होइन, तर फेरि आफ्नो मनलाई सान्त्वना दिन्छु, होइन मैले जसरी हुन्छ काम गर्नुपर्छ।
एकान्त बसेर रुनु पनि हुन्छ?
अहिले त्यस्तो रोएको त छैन, तर मन चाहिँ साह्रै धड्किन्छ।
पहिला पहिला रुनुहुन्थ्यो?
पहिला त्यस्तो रोएको छैन म।
छैन है?
हजुर, अरू पीडाले रोएको होला, यो पीडाले चाहिँ रोएको छैन।
जस्तो ऋण यो दुःखले रुनु परेको छ, तिरेला नि भोलि बाँचिया छु भन्ने त।
हो हो लाग्छ।
घर बनाउँदाखेरि साथीभाइहरू पनि हुनुहुन्छ होला नि त, साथीहरू उहाँहरूको पनि पीडा उस्तै उस्तै हुन्छ कि तपाईँको अलि बढी बेक्ना हुन्छ?
पीडा त अब आफ्नै छ होइन। साथीभाइहरू पनि अब यहाँ यो काम गर्न लागेको सबै साथीभाइहरूको दर्जा एउटै एउटै जस्तो लाग्छ मलाई। मिल्छ, सबै मिल्छ त्यो।
दुःख भयो भने नि उहाँहरूको कुरा सुनेपछि सबैको उस्तै रहेछ भनेर सान्त्वना लिनुहुन्छ होला है।
हो हो हजुर हो।
तपाईँलाई मनपर्ने अहिलेको गीत कुन छ, गाइदिनुहोस्।
अहिलेको गीत मलाई विशेष गरेर अब अलि पुरानो खाले गीतहरू आउँछ अब अहिलेको तत्कालको गीतहरूभन्दा। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
कस्तो मिठो गाउनुभयो त है।
धन्यवाद। मन
याद छ सबै गीतहरू याद हुन्छ तपाईँलाई?
प्रायः गीतहरू याद हुन्छ।
इन्द्रेणीहरू पनि हेर्नुहुन्छ?
हेर्छु मैले यो कार्यक्रम कहिलेकाहीँ।
टिकाजीको दोहोरीहरू पनि हेर्नुहुन्छ?
हेरेको छु, थुप्रै हेरेको छु मैले गीतहरू।
तपाईँले सुझाव कहिले दिनुभयो कि भएन गीत चलेपछि?
दिएँ मैले, धेरै दिएँ, सल्लाह सुझावहरू दिएँ।
के भन्नुहुन्थ्यो टिकाजीले तपाईँलाई?
उहाँले राम्रै कुरा गर्नुहुन्थ्यो यो बारेमा। ठिक, तपाईँको आशीर्वादले, तपाईँको माया मोहले यहाँसम्म पुगेँ भन्ने कुराहरू उहाँले व्यक्त गर्नुहुन्थ्यो।
जसले गर्दा तपाईँ यहाँ पुग्नुभयो भनेर उहाँहरू उत्साहित चाहिँ हुनुहुन्छ। त्यो
त्यो मैले भन्नुभन्दा पनि अब उहाँले कुरा गर्नुपर्छ, उहाँले भन्नुपर्छ। अहिलेसम्म ठिकै छ, राम्रै छ।
तपाईँको कामप्रति त अब सायद टिकाजीले भिडियो हेरिसकेपछि पनि एक खालको आत्मादेखि पीडाको अनुभूति व्यक्त गर्नुहोला है। तर यो दुःख लाग्दो कुराहरू तपाईँको बाहिर आयो। अब आम दर्शक तपाईँलाई कलाकार बनाउन चाहनुभयो भने त स्वाभाविक रूपमा भिडियो हेर्दै हुनुहुन्छ भने सहयोग गर्नुहुनेछ मलाई आशा छ। हामीलाई यति धेरै माया गर्ने दर्शक हुनुहुन्छ, लोकगीतलाई माया गर्ने दर्शक हुनुहुन्छ। आज उहाँलाई परेको दुःख हामीलाई परेको पनि दुःख हो। हुन त उहाँको ऋण तिर्दिनुहोस् भन्न आएको पक्कै होइन म।
न म उहाँको ऋण छ भनेर यो अन्तर्वार्ता लिन आएको छु। बस म यही बाटो हिँड्दै गर्दा उहाँ यति मिठो गीत गुनगुनाउँदै ढोकामा इँटा भर्दै हुनुहुन्थ्यो। त्यो सुन्दा लाग्यो एउटा कलाकारको दुःख, कलाकारको पीडा अर्को एक व्यक्तिले नबुझ्ने र जो कलाकार बन्न आएका हुन् कि या यो गुनगुनाउने त्यो माध्यम मात्र रहेछ कि यति राम्रो कला भएको व्यक्ति अन्य पेसामा हुनुहुन्छ, कतै उहाँको चाहना मरेको होइन हो कि भन्ने तरिकाले कतै उहाँलाई यो इच्छा पुरा गर्ने त्यो अनुभूति छ कि भन्ने कारणले पनि मैले उहाँसँग अन्तरङ्ग कुरा गरेँ झन्डै 15-20 मिनट। त्यसपछि उहाँको स्वरले मलाई तान्यो, दाइ तपाईँसँग थोरै अन्तर्वार्ता गरौँ न त है, केही हुन्छ कि दर्शकहरूले तपाईँलाई बुझिदिनुहुन्छ कि भनेर अन्तर्वार्ता गर्ने क्रममा उहाँका धेरै कुराहरू आयो। दुःख लाग्यो, एउटा सङ्घर्षले, कलाकारिताको मोहले झन्डै 1 करोड ऋणको भारी बोकेर बस्नुभएको आदरणीय व्यक्तित्व जो कलाकारै हुनुहुन्छ, उहाँले गीतै गाउनु भएको छ, उहाँ एउटा संस्थाको सञ्चालक, आज संस्था डुब्यो, गाडी डुब्यो, लास्टमा आएर घर बनाउने काममा उहाँ खटिनु भएको छ। चिसो लाग्दैन यस्तो जाडो?
चिसो यस्तो हुन्छ, अब काम गर्ने सिलसिलामा बिहान बेलुकामा त अलिअलि हल्का चिसो हुन्छ, त्यस पछाडि डोको बोक्न सुरु गरेपछि जिउ तात्तिन्छ अनि त्यो चिसोको महसुस हुँदैन। राति सुत्ने बेलामा पनि अब पुराना भए पनि सिरक छ, त्यही ओढेर सुतिन्छ, खासै त्यस्तो महसुस छैन अहिले।
तपाईँले त मलाई अर्कै बनाइदिनु भयो, मेरो मन एकदमै भावुक भएको छ। एउटा बाचा चाहिँ म गर्न सक्छु, तपाईँको जीवनमा त्यति ठुलो लडाइँ म गर्न नसकौँला, यो अन्तर्वार्ता हेरिसकेपछि टिकाजीलाई तपाईँ भट्टासम्म ल्याउने बाचा गर्न सक्छु। यो अन्तर्वार्ता हेरिसकेपछि हजारौँ दर्शकको सहयोग, हजारौँ दर्शकको सहानुभूति तपाईँको बिचमा प्रकट गर्न सक्छु। तपाईँको चाहना कलाकार बन्ने, कुनै स्टुडियोतिर लगेर रेकर्डिङ तपाईँको आवाज प्रस्तुत गर्न सक्छु। यो यतिसम्म चाहिँ जिम्मा लिन सक्छु।
अब अहिलेसम्म मैले हजुर जस्तो एउटा मन भएको मान्छेको साथ सपोर्ट चाहिँ नपाएकै कारणले आज मैले यो सङ्गीत, गीत सङ्गीतमा मैले केही गर्नुपर्छ भन्दा भन्दै म धेरै भाँसिएको म आफैलाई थाहा भएन। त्यसले गर्दा भन्दा हजुर मेरो लागि भगवान् सरह नै भएर आइदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने मलाई एकदम मनदेखि नै लागेको छ र यहाँसम्म आउनुभयो, जसले धेरै मेरा जीवनका इतिहासहरू कोट्याउने एउटा प्रयास गर्नुभयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो मिडियालाई पनि मेरो हेर्थेँ मैले कहिलेकाहीँ, अब मसँग त त्यस्तो मोबाइल छैन, तैपनि साथीभाइहरूले चलाएको बेलामा कहिलेकाहीँ हेर्ने गर्थेँ।
हेर्नुहुन्थ्यो लालीगुराँस?
राम्रो लाग्छ हजुरको कार्यक्रम, मिडियाको क्षेत्रमा एकदम राम्रो प्रगति गर्नुभएको छ, शुभकामना हजुरलाई।
तपाईँले जस्तै काम गर्थेँ नि म पनि यसरी नै इट्टाहरू नपके पनि जस मैले यो सङ्घर्ष व्यतीत गरेर आएको हो होइन। मलाई एकदमै त्यो कारण तपाईँको जीवनसँग थोरै खेल्न मन लागेर खेलेको हो है। तर यति धेरै लडाइँ गर्नुपर्ने तपाईँको जीवनमा यति धेरै युद्धमा तपाईँ होमिनु भएको छ भन्ने मैले 1% पनि कल्पना गरेको छैन। कुनै चाहना र बाध्यता होला, तर यति ठुलो बाध्यता तपाईँमा छ भन्ने थिएन। तपाईँले एउटा कुरा चाहिँ मनदेखि भन्नुभयो, म ऋण तिर्छु, बाँचुन्जेल तिर्छु, म आफू काम गरेर तिर्छु भन्नुभयो क्या। योभन्दा ठुलो कुरा के?
हो, यदि यो लालीगुराँस के भन्नु युट्युब च्यानल हो, लालीगुराँस युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, मलाई आर्थिक दिएर सहयोग गर्ने आफन्तजनहरू भने म तपाईँको ऋण एक दिन न एक दिन तिर्छु। म कतै गएको छैन, तपाईँहरूको ऋणलाई एकदम आत्मामा राखेर म हिँडिराखेको छु। म राम्रो काम गरेर एकदम तपाईँको त्यो एक रुपियाँ पनि मैले खाने छैन।
तपाईँ आफन्तबाटै लिनुभएको छ नि?
म तिर्छु। हजुर हो,
खोज्नु भएको छ तपाईँ, उहाँहरूको खोजी सूचीमा हुनुहुन्छ,
अहिले पर्खेर बस्नु भएको छ उहाँहरू।
तिरिरहनु भएको छ कि छैन अहिले चाहिँ?
तिर्ने क्रम त छ, सानोतिरो रकमहरू मैले तिरिराखेको छु।
ठिक छ, अब अन्तिममा तपाईँको मुखारबिन्दुबाट केही गीतहरू सुन्दै बिदा हौँला। म दर्शकहरूलाई अनुरोध गर्छु, उहाँलाई एउटा मात्र चाहना छ गीत सङ्गीतमा लाग्ने, त्यो पुरा गरिदिनु होला। मेरो बिन्ती छ, तपाईँहरू जस्तो बुझ्ने अरू कोही नेपाली जसको दुःखमा सहारा बन्नुहुन्छ भने त्यो तपाईँहरू नै हुनुहुन्छ। आज तपाईँहरू हुनुहुन्नथ्यो भने उहाँहरू जस्तो दुःखी, उहाँहरू जस्तो पीडित व्यक्तिहरूको मलम बन्नुहुने थिएन। हिजो टिकाजीको पनि परिस्थिति त्यही थियो, आज धेरै बदलिनु भएको छ। उहाँको जीवनमा जुन खुसी छाएको छ त्यो खुसी छाउनमा ठुलो भूमिका खेल्ने व्यक्तिको दुःख यति चोटिलो छ भन्ने हामीले कहिले सोचेका थिएनौँ। त्यही त रहेछ नि सङ्घर्ष। कोही सङ्घर्षले माथि पुग्छन्, कोही सङ्घर्षले थलिन्छन्। सङ्घर्षै सङ्घर्षको बिचमा जियोको जीवन तपाईँहरूको सक्दो सहयोग होस्, यो अनुरोध छ। गलबन्दी गाउन आउँछ?
त्यो अन्तिमको टुक्का मात्रै गाइदिन्छु हुन्छ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। अलिक
राजु परियारले गाउनुभएको कुनै गीत याद छ?
याद छ। हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै छोडी गयौ रुन कहाँ जानु, न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो, हो तिम्रै यादले बिस्तारा भिजायो।
दाइ, अब म खै के भनौँ, कुन शब्दले तपाईँलाई धन्यवाद दिउँ, कुन शब्दले तपाईँलाई शुभकामना दिउँ? शब्दका भण्डारहरू मसँग छैनन्, तर खोज्ने कोसिस गर्छु। आवाज यति मिठो, प्रतिभा यति राम्रो, कहीँ गएर अल्मलिन्छ भन्ने कसैले कल्पना गर्दैन। यो जीवन जीवन हो। म तपाईँलाई हुन त मसँग त्यस्तो ठुलो रकम लिएर म हिँडेको थिइनँ, मसँग जति थियो मैले पेट्रोल खर्चको लागि मसँग साथमा थियो, मसँग भएको यो 2000 रुपियाँ तपाईँलाई चिया खर्चको रूपमा दिन्छु दाइ। भोलि आम दर्शकले सहयोग गर्नुभएछ, तपाईँलाई अवश्य सहयोग गर्नुहुन्छ, किनभने यो ठुलो तपाईँको सपना पुरा हुनेछ। चिया खानुहोस् या कलाकार बन्नका लागि तपाईँले यसलाई जोगाउनुहोस्, तपाईँको लागि समय दिनुहोला है। के भन्नुहुन्छ अन्तिममा लालीगुराँस हेरेर बस्नु?
धन्यवाद। आफ्नो अमूल्य समयको व्यस्तताको बावजुद पनि मैले यो काम गर्ने स्थानसम्म आएर एउटा बाहिर ल्याउने मेरो कला र गलालाई बाहिर ल्याउने यति ठुलो महान कार्य गर्नुभएकोमा हुन त अब मैले भनिसकेँ अघि नै मलाई कतिको आवश्यकता हो भनेर, तैपनि यो हजुरले दिएको पैसाले त्यो काम जति मेरो दर्द पीडा व्यथा छ त्यो काम पुरा गर्नलाई आजैबाट सुरुवात गर्नेछ भन्ने एकदम दृढ विश्वास र दृढ सङ्कल्प गर्दै हजुर लगायत यो प्राविधिक रूपमा खटिनु भएको छ एकजना भाइ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो यो साङ्गीतिक जिन्दगीलाई फुल्न फल्न र अगाडि बढाउनको निम्ति हजुरको अतुलनीय साथ र सहयोग सधैँभरि रहनेछ भन्ने आशा र विश्वास गर्दै हजुरलाई फेरि एकदम धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको कामलाई मैले बिथोलेको छु। हुन त तपाईँलाई बुझ्ने यहाँ सबै हुनुहुँदो रहेछ। यो समय लगभग मैले आधा घन्टाभन्दा बढी समय तपाईँबाट लिएँ, यसप्रति माफी चाहन्छु। सबै यहाँ रहनुहुने टिमप्रति। काम सानो ठुलो हुन्न, तर कामले केही गर्न सिकाउँछ। सङ्घर्ष गर्न चाहिँ नछोड्नु होला, दर्शकहरूले माया गर्नुहुनेछ, त्यो मायालाई सम्हालेर राख्नुहोला। हस्, धन्यवाद।
हस्, धन्यवाद। र यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो दुःख र पीडामा साथ दिनुहुनेछ, मलाई योभन्दा अगाडि बढ्नको लागि हौसला र प्रेरणा दिनुहुनेछ भन्ने एकदम विश्वास र आशा राख्न चाहन्छु। हस्, धन्यवाद।